डोनट पकाउनको लागि चाहिँ यहाँ सबै रेडी छ साथीहरू। यो चाहिँ डोनटको फ्रेमले बनाएको अनि यता चाहिँ हातले बनाएको यस्तो छ। पनि पुरै छ बनाएर रेडी बनाएको। यो चाहिँ पकाउनलाई रेडी भएको छ, अब फुलेर यतातिर भएको छ। अब चाहिँ यसलाई स्लो हिटमा मजाले पकाउने। अहिले चाहिँ डोनट पकाउनु यहाँ सुरु गरिसकेँ मैले। यता नि अर्को पाक्दैछ। यो चाहिँ हातले बनाएको, यता यो चाहिँ फ्रेमले बनाएको ल साथीहरू। यसलाई चाहिँ एकदमै स्लो हिट बनाउनु पर्छ क्या, नभए भित्र पाक्दैन नि त। भयो साथीहरू, लगभग डोनट पकाइसक्न आँटेँ। यो चाहिँ हातले बेरेको थिएँ नि अघि, हो त्यो चाहिँ हो। यो पकाउँदा पकाउँदै पाहुनाहरू पनि आइपुग्नु भयो। पाहुनाहरूको लागि डोनट र चिया रेडी गरेँ साथीहरू, तर भिडियो चाहिँ पाहुनाहरूको खिच्न भुलेछु। मेरो क्रिसमस क्याक्टस चाहिँ यस्तो मजाले ब्लुम भएको छ साथीहरू। अस्ति चाहिँ त्यति राम्रो भएको थिएन, अहिले चाहिँ यस्तो छ, हेर्नु कस्तो राम्रो। अनि यो माथि ह्याङ्गिङमा पनि छ, टन्न फुलेको छ हेर्नु नि, यस्तो राम्रो देखेको छ। आँखाले चाहिँ होइन, यहाँ क्यामेरामा चाहिँ त्यस्तो राम्रो आएको छैन मजाले नै, तर पोहोरको भन्दा यसपालि चाहिँ अलिक पातला फुल्यो होइन, पोहोर चाहिँ एकदमै बाक्लो फुलेको थियो। सते रेडी हुँदैछ। ल साथीहरू, यहाँ चाहिँ फेरि यो के अरे मसरुम चोक अरे साथीहरू, यसको प्लास्टिक चाहिँ यस्तो हुन्छ है, मसरुम छोक। यहाँ मसरुम छोक पाक्दैछ। इलो र म चाहिँ बाहिर जाने, बाहिर आइसकेँ इलो। यहाँ मेरो यो छ, कस्तो राम्रो फुल छ पछि यसले। हेर्न मेरो नातिनी के गरेको, के गरेको?
Babu. Babu.
बाबुल
Ah ah.
उसँग खेल्नु अरे यहाँ, बबुल बनाउने अरे। आमामामा बाबुल ढुङ्गा हानेर सक्यो।
T.
सागबारी हेर्ने भनेको होइन, सागबारी हेरेको भन्ने होइन, सागबारी नहेर्ने। आछु
T.
ल आमामामामामा, लु सागबारी, लु भयो, सागबारी हेर्नु जाउँ। आमामामा, आमेको सागबारी ऊ पर छ, आउनु त हेर्नु जाउँ। कहाँ टेर्नु छ र, लु भ लड्छ, कान्छा बाजेले मार्नुहुन्छ, कुट्नुहुन्छ। अँ सागबारीभित्र पस्नु त के के छ है अब हजुरआमाको सागबारी त। अँ बैगुनले आ हेर्नु न, यो सबै यो चिसोले खाइसकेको है साथीहरू।
I know, I know.
कता यता लु जानु त, न न कताबाट सागबारी यस्तो छ, यताबाट आएर ल ल बाटो छैन।
It's No, no, no.
यो पानीको ट्याङ्की हो, पानीको ट्याङ्की।
Oh,
अँ यो आमैले नि खोया हो, त्यो मकैको खोया, सबै मकै खाएर खोया चाहिँ यहाँ फ्याँक्नु भएको छ। अँ यताबाट अनि उता पनि छ, अस्ति नै मैले सेयर गरेको थिएँ यहाँ पनि यसो मकैको मजाले लगाएर। त्यहाँ चाहिँ बिचमा चाहिँ लसुन रोप्नु भएको छ। ल जाउँ। ला हो, मेरो त्यो भेजिटेरियनको त्यो पकाउँदै गरेको त डढ्यो होला त सेली। सेली इलोरालाई सेली भन्छु कहिले काहीँ, सेलीलाई इलोरा। डढ्यो होला मेरो। सटे मसरुम छोक र यहाँनिर चाहिँ काँचो खाने साग रेडी भइसक्यो। बढाल्नु बढाल्नु, मेरो नातिनीले चाहिँ सनक्क बढाल्दैछ। लु बढाल्नु बढाल्नु बढाल्नु, सिनिक्क पार्नु न। उता अघिको ठाउँमा बढाल्नु, सिनिक्क पार्नु हो त्यहाँ। बढाल्नु। अँ अँ।
मेरो नातिनीले चाहिँ सिनिक्कै बढाउँदैछ है घर, बढाल्नु बढाल्नु। हेलो साथीहरू, हजुरलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दछु। आज चाहिँ जानुकाको दही चिउरा।
काकीहरूले बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले त नाइ भनेको थिएँ र पनि अब बनाइदिनु भयो, thank you काकी होइन।
ल उहाँको आजको एटायर चाहिँ यस्तो छ होइन, अलिकति यसो गरेर देखाइदिउँ। अनि मेरो चाहिँ यस्तो छ है त, माथिदेखि तलसम्म सट्टै यस्तोवाला होइन।
सबै यस्तो छ।
ल आज सम्पूर्णलाई जानुकाको दही चिउराको भ्लगमा चाहिँ स्वागत गर्दछु।
स्वागत छ।
अब भित्र लिएर जान्छु है हजुरहरूलाई। डेकोरेसन पनि नर्मल छ
यो
हेर्नु।
आयो त्यस पछाडि
होइन, सबै हाम्रो पाकेर रेडी छ है साथीहरू। यहाँ बनाएको डुनर नानीहरूले पनि त्यहाँ गाडी कुदाएर उता छ। दही चिउरा चाहिँ यहाँनिर रेडी बनाएको छ है अलिकति। अनि त्यस्तै छ है साथीहरू। उहाँ फोटोसुट हुँदैछ नानीहरूको भित्र।
ओ दादालाई
दही चिउरा सुरु भयो है। जानुकाको एडप्ट मम्मीले चाहिँ खुवाउँदै हुनुहुन्छ।
दाहिने हात हुनु पर्थ्यो।
अनि दाहिने हातले
म त
दुईटा हातले यसरी। लु मिठो छ।
दही अनि चिउरा खाइदेऊ।
टुप्पी पनि निकाल्नु है, टुप्पी पनि निकाल्नु है,
बाउलाई त पर्दैन होइन?
पर्छ, खुवाइदिनु खुवाइदिनु न।
पर्दैन।
खानु न, कसको खायो भनेर थाहा पाइहाल्छ नि।
मिलो मार ए यो खुस्क्यो।
इलोरा एकछिन नगर्नु त यो।
बाउलाई त खासै खुवाउँदैन होइन र, आमालाई मात्रै खुवाउँछ हौ।
उहाँ बस्नु त, उहाँ हेर्नु
त्यही त है।
अन्त आमाले
खानु। खानु। खानु।
खानु।
भइसक्यो। माइजूलाई पनि अड लाग्यो, मलाई पनि अड लाग्यो, भइगयो।
आमाले खाने, बाउले त अनि कसरी
ए अँ
इलोराले टिपेर खान्छ है नानी, यता बस्नु है।
खान्छ?
ल दाजु खुवाइदिनु दही चिउरा।
मेरो त यहाँ झोलामा यस्तो दिनु पर्यो, झोलामा टिका त बनाएन त नि, यही हो।
आमामा
पर्दैन
ठिकै छ। आमा धेरै भयो,
यहाँले गीत मेरो गीत
तिलक छैन
धेरै भयो। Thank you.
टिका चाहिँ हुनुपर्थ्यो क्या हौ,
तिलक। ल सँगै दिएको भए हुन्छ नि त यो पनि।
तिलक।
ठिकै छ, ठिकै छ, अल गुड।
पर्दैन। तिमी पनि देऊ न नि, त्यही भएर त बनाइदियो, के हुँदैन भिडियो नबनाउनु त्यही भएर झन् बच्चाको
अल गुड। जानुकाको दही चिउरा हुँदैछ। चाट्नी।
ल बाबुले त पर्दैन खानु होइन रहेछ होइन।
धन्यवाद। खुवाउँदैन
यसलाई चाहिँ कुटेर त्यसको चिउरामा चाहिँ
ल दही चिउरा।
आगो यहाँ हेर्नु,
फाइबरहरू चाहिँ एकदमै कम्प्याक्ट भएर बसेको हुँदो रहेछ।
अँ
अनि त्यसमा चाहिँ प्रशस्त मात्रामा न्युट्रिसनल भ्यालुज चाहिँ राम्रो हुन्छ।
भिटामिन पनि हुन्छ भनेर होला नि।
अनि सँगसँगै अब दहीमा अब सामान्यतया एसिडिक प्रपर्टी पनि हुन्छ होइन, अमिलो अमिलो भएको कारणले गर्दाखेरि।
अझै
अनि दहीले
ए भिडियो भइरहेको
हुन्छ, भयो, छोडिदियो, don't
शुद्ध गराउँदो रहेछ क्या,
अँ
एकछिन भिडियो होइन, म फोटो खिच्नु
यसले प्युरिफिकेसनमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ दहीले।
अँ
अनि केही केही त्यस्ता विषादीहरू हाम्रो शरीरभित्र त्यो टक्सिकहरू छ भने त्यसलाई डिटोक्सिफाई गर्ने काम पनि गर्दो रहेछ दहीले।
कति राम्रो आइरहेको छ।
अँ
होला नि दही खाएको भएर फेरि।
अनि त्यही भएर यो दुईटालाई चाहिँ मिक्स गरेर खुवायो भने यो बेलामा होइन चाहिँ राम्रो हो भन्ने यस्तो किंवदन्तीहरू छ होइन।
अँ ए अँ
मैले एकजना बाबैले भन्दै गरेको सुने, पछि म आफैले पनि खोजेँ क्या के रहेछ त बाबैले भनेको कुरालाई मैले सुनेर खालि विश्वासको भर मात्रै हिँड्ने भन्दा पनि
अँ
राम्रो आयो।
आफै खोजौँ न त भनेर खोज्ने क्रममा चाहिँ यी यावत कुराहरू पाइयो
इलोराले डिस्टर्ब गरिदिइसक्यो के हो?
होइन। अनि यो बडो यसको
फोटो खिच्न मान्दैन यो इलोरा, ट्याक्कै मान्दैन।
उयो पनि मान्दैन थियो त आज, खोइ के गर्नु
यो दही चिउरा गर्नुको उद्देश्य चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ एकदमै विशेष लाग्यो क्या।
दादासँग फोटो नखिचेको, दादासँग फोटो किन नखिचेको नि?
यसको आफ्नै किसिमको छुट्टै यसको मौलिक अब के अरे अर्थ छ होइन।
अझै उहिले त नि पढाउँदो रहेछ, खोइ के पढाउँछ।
हाम्रो मौलिक परम्परा अनुसार यसलाई विगत लामो समयदेखि पालन गर्दै आएको। अनि यो गरिदिनु भयो तपाईँहरूले, तपाईँहरूको संयुक्त प्रयासमा, त्यसको लागि हामी सपरिवार तपाईँहरू सम्पूर्णप्रति हृदयदेखि नै कृतज्ञ छौँ।
सपरिवार।
धन्यवाद धेरै धेरै।
अनि विशेष विशेष धन्यवाद।
अँ यो पनि हामीले पहिलोचोटि गरेको होइन, जस जानकाले होइन माइतीले यसो गरिदिनु हुन्थ्यो अरे भनेर भन्दाखेरि
हजुर
त्यस्तो क्लिप छैन नि
हामीले चाहिँ गरेको होइन क्या, यही हो फर्स्ट टाइम।
हो हो
दिदी, हेर्नु निकालेर
हामीले राम्रै गरेछौँ है।
है। होइन यस्तो भयो,
भाइको हो, भाइको,
अँ
हामीले चाहिँ यसपटक चाहिँ नगर्ने त्यस्तो केही पनि,
हुन्छ।
दादाको त होइन।
अँ
सामान्य अब प्राकृतिक रूपमा जे जसरी हुन्छ बाबु हुन्छ आफ्नो ठाउँमा छ भन्ने हिसाबले अघि बढ्यो। विगतको वर्षमा भनौँ न अब आगमन जन्मिँदाखेरि पहिलो बच्चा हुँदाखेरि हामीलाई थाहा थिएन
अँ
मैले सबै थाहा
अँ
अब कान्छी सालीहरू को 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 मिल्नु भएछ, अनि उहाँहरूले गरिदिनु भएको थियो।
अँ
बेबी के हो भने बेबी
तर हामीले चाहिँ परिवारले नै होइन नगरौँ भन्यौँ। तर अचानक यसरी हजुरहरूले आयोजना गर्नुभएछ। यो बेबी सावर भन्छ होइन यसलाई?
इङ्ग्लिसमा दही चिउरा,
दही चिउरा भन्छ अरे नेपालीमा।
ए दही चिउरा।
इङ्ग्लिसमा बेबी सावर।
नेपालीमा त दही चिउरा, इङ्ग्लिसमा त बेबी सावर होइन र?
इङ्ग्लिसमा बेबी सावर।
खोइ के हो मामा, हामी दही चिउरा जे होस्, यो दही चिउराको कार्यक्रम चाहिँ।
अनि त्यसमा मात्रै दही र चिउरा
दही र चिउरा खाइरहेको छ होइन?
नै नै नै, त्यो बेबी सावर र दही चिउरा
बेबी सहरमा त दही चिउरा खान्छ, खाँदैन त नि।
त्यो त्यसलाई अनुवाद गर्दाखेरि त्यो ठ्याक्कै हुन्छ हुँदैन थाहा छैन,
होइन, मिक्स गर्छ थाल्यो आजभोलि, मिक्स गर्छ थाल्दो रहेछ।
भाइले
बेबी सावर अनि दही पनि खाइदिने।
तर हामीलाई थाहा भएको त कम्तीमा दही चिउरा हो नि त। दही चिउरा यो कार्यक्रम आयोजना गरिदिनु भयो, हामी आभारी छौँ तपाईँहरू सबैजनाप्रति।
के हेर्नु त्यहाँ टिभी हेर्नुलाई फलट्टै गएको।
ल अब यति नै, अब खाना सुरु है।
अरे देखेँ अनि
अब भोजनको कार्यक्रम,
म त अघि खाइदिएँ।
भोजनको कार्यक्रम।
भोजनको कार्यक्रम सुरु गर्नुपर्छ।
मेरो माम चाहिँ यहाँ रेडी भएको छ टन्न।
जितो यहीँ हाल्ला
ल अहिले आउँछु। यहाँ अरू खाँदै हुनुहुन्छ। अनि मेरो चाहिँ आज डाइट हो होइन, कम्ती छ। यहाँ निर्मायाको यहाँ छ।
खै यहाँ राख त डाइटिङ हेरौँ।
डाइटिङ
ए
पुरै आज डाइटिङ हो मेरो चाहिँ। ल मेरो नातिनीको खुवाइ खै हेरौँ कस्तो छ। हामी दुईजना यता
यहाँ ल्याए त ऊ ससेसको थालै यहाँ
यहाँ आउनु न, यहाँ
एउटा मात्रै रहेछ यहाँ भेट।
यहाँ मेरो खाने यहाँ।
भयो।
यो के को दाना हो सबै ल्याएको थियो।
ल अहिले फेरि खानासाना खाइसकेर मेनुका आइपुगेकी छिन्।
गर्ग ऋषिको सन्तान हो,
जानुकाको काकी दही
के ऋषि अरे के अरे
मलाई गोत्र भन्छ क्या।
चिउरा खुवाउँदै हुनुहुन्छ।
त्यो त हाम्रो आमाको तन्की लामिछाने हो नि त।
अनि त्यो लामिछाने भनेपछि त्यही गर्ग गोत्रै हो।
के गोत्र त्यही गोत्र हुन्छ, यो सबैको एउटै हुन्छ।
लामिछाने त्यो चाहे पोलो लामिछाने होस्, तन्की लामिछाने
मेनुकाको त्यही गोत्र।
मलाई थाहै छैन, आमा बाउलाई
होस्, राउ लामिछाने होस्,
सिम्पल डेकोरेसन।
धन्यवाद काकी, नहुँदा नि हुन्थ्यो नि त, भ्याइनँ।
के के हुन्छ, बोरा लामिछाने, के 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 हुन्छ क्या,
अनि नरन पनि आउनेछ, पास्नी पनि आउनेछ होइन?
त्यो सबै लामिछानेहरूको गोत्र चाहिँ एउटै हो, त्यही ऋषिको सन्तान।
फेरि भेटौँला।
कहिले कहिले जाने घुम्न, कहिले जाने?
30 तारिक
छ नि अझै
ल आएर भेटौँला राम्ररी,
20 तारिक
30 तारिक।
भाइ लिएर आउनु होला।
बहिनी भन्नु
टेक्न पऱ्यो।
कति छ बहिनी त छैन अरे, के को बहिनी अब झुक्किएर बहिनी भन्छ
बा बहिनी हुन्छ
अहिलेसम्म बुइनीकै आश गरिरहेको छ, हेर्नु न अब झर्ने भइसक्यो।
भाइ भनेको सबैलाई सरप्राइज
हँ?
दिनु आँट्नु भएको के के हो जानुका दिदीले?
बा कोनि कोनि बेर छैन।
नि
बहिनी भन्नु भने
होइन?
हँ?
होइन
भाइ नै हो।
होइन हो भनिदिनु क्या।
हो के हो के ऊ हेर्नु त
लु
त्यही त नि।
बहिनी कति खुसी हुन्छ।
ल दही चिउरा भइसकेर चाहिँ खाँदै हुनुहुन्छ दाजुहरूको फ्यामिली। हामी स्टिल छौँ।
अब जानुका दिदीले हामीलाई के हो के हो नानी।
अब सरप्राइज भनेर त मान्छे तल पो गरिरहेको सबै हेऱ्यो।
अब चाहिँ मम्मी टुबी निस्किसक्यो। यता लाइट बाल न बाहिर पछाडिको।
त्यस्तो आइरहेको थियो अब।
ए ल
Thank you
धन्यवाद।
अब जाने हो,
काकी। जाने अब
ए यो कसरी भाइ, यो खोल्नु आगमन।
म खोलिदिन्छु।
ए खोले खोले, देख्नुभयो टेक्निक।
ल आजको ड्याडी टुबी मम्मी टुबीको घर चाहिँ यता पर पर, यहाँबाट 45 मिनट लाग्छ।
पर पर आधी घन्टा एक घन्टा लाग्छ।
ल अब चाहिँ हामी जाँदैछौँ।
Thank you काकी। ल
लु आगमन, हामी जाँदैछौँ।
धेरै धेरै धन्यवाद।
thank you so much काकी। मिठो सम्झना,
धेरै धेरै सम्झना।
मिठो सम्झना भयो।
त्यही त है, हो।
थोरै मान्छे।
थोरै मान्छे धेरैमा पनि तपाईँहरूलाई काम धेरै हुन्छ हो।
यति भयो इनाफ होइन?
हजुर,
यहाँ डिक्कीमै राख्नु
डिक्कीमै राख्नु।
काकी जाडो भयो छैन है? म यहाँ सौदा लगाइदिइहाल्छु। ल आगमन आउनुभयो, धन्यवाद बोजू घरमा।
Thank you भन, मिठाई दिनुभएकोमा धन्यवाद। Thank you.
You welcome. ल काकी र म चाहिँ भित्र बसिसक्यौँ।
अब जाने घर।
काकीलाई पुऱ्याउँछु। ल है साथीहरू, आजको भ्लग चाहिँ त्यति नै थियो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल काकी, आज कस्तो भयो?
एकदम राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो, आगो ताप्न पायौँ, भेटघाट भयो।
यहाँ भुँडी कत्रो छ हेर्ने, कति धेरै खाएको यहाँ।
जाडोबाट ज्याकेट ओढेको छु।
हाम्रो ज्याकेट नलाउने दिन चाहिँ कहिले आउँछ होला नि।
त्यही त है। ल यति भन्दै अब हजुरबाट चाहिँ ओझेल जाउन चाहन्छु।
ल Bye bye.
Bye